मसँग न लाउनुलाई कपडा न छ, न उयो सुत्नुलाई बिस्तारो न छ। रोडमा सुत्छु, ए गर्छन् त्यति हो। आमाको पनि त्यति हो।
बुवा पनि त्यस्तै, आमा पनि त्यस्तै।
धेरै कमाउँछु भनेर आइयो, तर कमाउनु सकिएन।
गोवामा चाहिँ पहिला पनि आउनु भएको थियो या पहिलोपटक?
पहिलोपटक आएको, मैले गोवा देखाएको पनि थिएन। म केलाई काम गरेर छोरीलाई पढाउनु सक्यो भने त्यही खुसी हो, तर नेपालै जान्छु।
अब नेपालै जाने सोच बनाउनु भएको छ।
नमस्ते, म कलाकार इप्सल सन्ज्याल, तपाईहरू हेर्दै हुनुहुन्छ गोवा नेपाल टिभी।
दर्शकवृन्द, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी। योभन्दा केही समय अगाडि हामीले एउटा भिडियो राखेका थियौँ र मैले चाहिँ माप्सा बजारमा एकजना दाईलाई भेटाएको थिएँ। मनोज रिजाल नाम बताउने धनुषाको दाई हुनुहुन्थ्यो। उहाँ चाहिँ अल्पत्र अवस्थामा भेटिनु भएको थियो र उहाँको भिडियो क्लिप उहाँको घर परिवारसम्म पुग्छ कि भनेर हामीले छोटो भिडियो बनाएर तपाईँको सामु राखेका थियौँ। र उहाँ दाईलाई चाहिँ एकदमै अल्पत्र अवस्थामा देखिसके पछाडि उहाँको मोबाइल, पर्स, पैसा, धेरै सामानहरू चाहिँ लुटेर लग्यो, चोरले चाहिँ लुट्यो भनेर चाहिँ अल्पत्र अवस्थामा बसिराखेको बेला चाहिँ हामीले भेटाएका थियौँ र उहाँलाई आज हामी आफ्नै अफिसमा लिएर आएका छौँ। यति बेला चाहिँ हामीले सकेसम्म उहाँको घर परिवारसम्म यो खबर पुर्याउने र उहाँलाई सकुशल नेपाल पठाउने प्रयास गरिरहेका छौँ। र यति बेला दाई हाम्रो अफिसमै आउनुभएको छ, मैले साथमै लिएर आएको थिएँ। म दाईसँग फेरि पनि केही कुराहरू गर्न चाहन्छु। भिडियोलाई पुरा हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला। दाई, हजुरको नाम चाहिँ मनोज रिजाल है?
मनोज रिजाल हो, तर बोलाउने नाम चाहिँ त्यो हो, तर मेरो नागरिकतामा मङ्गले विश्वकर्मा छ।
तपाईँको नागरिकताको नाम चाहिँ मङ्गले विश्वकर्मा, तर बोलाउने नाम चाहिँ तपाईँको मनोज रिजाल है।
मङ्गले विश्वकर्मा मनोज हो।
तपाईँ चाहिँ गोवा कसरी आइपुग्नु भयो? कति महिना अगाडि आउनुभएको थियो?
मलाई 3-4 महिना भयो, 4 महिना भयो, मानौँ न 4 महिना भयो, तर हिसाबमा पनि खोइ डमाडोल भयो। त्यही 12,000को एउटा मोबाइल लिएको, 12,000 25,000 त्यही लिएको हो। त्यहाँबाट लिएको छैन। त्यहाँ लास्टमा के अरे 5,000 रुपियाँ थमाइदियो।
तपाईँ चाहिँ कुन ठाउँबाट आउनुभएको? घर चाहिँ कुन ठाउँ हजुरको?
लालबन्दी,
लालबन्दी, धनुषा जिल्ला है।
लालबन्दी
गाउँको नाम चाहिँ
मेजरगञ्ज,
मेजरगञ्ज भन्छ।
मेजरगञ्ज हो लालबन्दी। वडा नम्बर 9 थियो।
हजुर,
अब अहिले पहिला 9 छ होला, अहिले पनि त्यही हो।
लालबन्दी हजुरको घर चाहिँ धनुषा जिल्ला, मेजरगञ्ज भन्छन् होइन?
मेजरगञ्ज
नगरपालिका हो?
नगरपालिका।
नगरपालिका। कोसँग आउनु भएको थियो तपाईँ गोवामा?
म एउटा नेपालीसँग फस्यो, नेपालीसँग आयो, उसले पनि पैसा धेरै खायो।
एकजना साथीसँग चाहिँ नेपालदेखि आउनुभयो। गोवामा चाहिँ पहिला पनि आउनु भएको थियो या पहिलोपटक?
पहिलोपटक आएको, मैले गोवा देखाएको पनि थिएन। म केलाई डर।
4 महिना जति भयो यहाँ काम गर्नु थालेको।
4 महिना, 4 महिना जति म बिल्डिङको काम गर्थेँ।
केमा काम गर्नुहुन्थ्यो? बिल्डिङहरू बनाउने काम गर्नुहुन्थ्यो है। अनि कहाँ बसिराख्नु भएको थियो त? कोही साथीहरूसँग मिलेर बस्नु भएको थियो कि एक्लै बस्नु भएको थियो?
म एक्लै भन्नाले पनि दुईजना साथी थियो। उसले अब के अरे जब बुढी ल्याएपछि म छुट्टै अलग्गै कमरामा बसेँ।
कसले? साथीले बुढी ल्याएपछि?
उसले परिवार ल्याएपछि त त्यहाँ बस्नु मिल्दैन, नमिलेपछि अनि म अलग्गै छुट्टै खान थालेँ। छुट्टै खाएपछि अहिले उसले ऊ पनि अब गाउँ गयो, बङ्गाल देशको हो त, बङ्गाल देशको हो, ऊ पनि गाउँ गयो। गाउँ गएपछि अब उसले भन्छ अङ्कल आज हो आज हो भन्छ। अब के भन्ने, अब उनीहरूलाई भनेर के भन्ने, त्यसकै त्यही बङ्गालीको बाउ हो।
तपाईँ चाहिँ यस्तो अल्पत्र अवस्थामा कसरी आइपुग्नु भयो त माप्सा बजारमा काम गरिराख्नु भएको रहेछ?
म उहाँबाट स्टेसनबाट के भन्यो भने आयो भने पन्जीबाट आएँ माप्सा, माप्साबाट जान्छु। अब जे पर्ला पर्ला, उहीँ जहाँ बसेछ उहीँ बस्छु, सुत्छु आरामले, कसैले केही पनि गर्दैन भनेर त्यही निर्धक्क भएर
तपाईँ घर जान लाग्नु भएको थियो?
घर जानु भनेर त पैसा मोबाइलमा सब लिएर गएको। अब न मोबाइल छ न पैसा छ, छन् त छ, 200-300 छ।
पासमा 200-300 छ अहिले।
छ।
तपाईँको ब्यागमा भएको मोबाइल होइन, कपडाहरू, पैसाहरू त लुटेर लगिसक्यो।
लगिसक्यो।
कसरी लुट्यो त हजुरले थाहा पाउनु भएन लुट्दाखेरि?
झन् उतै लगाएको थिएँ मैले, सर्ट निकालो, मोबाइल निकालो।
कोही थिएनन् वरिपरि मान्छेहरू?
मान्छेहरू छ, मान्छेहरू देखेर के गर्नु,
कसैले मतलब गरेन?
मतलब केही वास्ता गरेन। पछि फेरि गएँ, उसले भन्छ ए अलिकति धम्कायो, नराम्रो फोहोर शब्द पनि गरे, मलाई पनि धेरै रिस उठ्यो। अनि त्यहाँबाट त्यो अलिकति त्यो कुराहरू नगरौँ, मैले धेरै गरेँ, कोसिस गरेँ मोबाइल लिनुलाई, तर दिएन। त्यसले आएर उसलाई दियो, उसबाट उसलाई दियो, उसलेबाट उता दियो।
यहाँको इन्डियन मान्छेहरू नै थियो लुट्ने।
इन्डियन मान्छे नै थियो।
तपाईँको घर परिवारमा को को हुनुहुन्छ?
मेरो दुईवटा छोरी छन्, दुईवटा छोरीभन्दा अरू कोही छैन। बाउमा छन् तर लाटे लाटे छन्,
बुवा आमाको मुख लाग्दैन?
लाग्दैन।
बुवा पनि हुनुहुन्छ?
गर्छन् त्यति हो। आमाको पनि त्यति हो।
बुवा पनि त्यस्तै, आमा पनि त्यस्तै।
त्यस्तै।
भनेपछि एउटा बुवा आमाको मुख लाग्दो रहेनछ। उहाँको चाहिँ दुईवटा छोरी, श्रीमती चाहिँ बितिसक्नुभयो भन्नुभयो है।
मैले श्रीमती बितेको 16-17 साल भयो।
तपाईँ चाहिँ अब अल्पत्र अवस्थामा चाहिँ यसरी बसिराख्नु भएको छ होइन, अब के चाहनुहुन्छ तपाईँ? नेपाल जान चाहनुहुन्छ?
मलाई जहाँसम्म लाग्छ यहाँ काम गरेर छोरीलाई पढाउनु सक्यो भने त्यही खुसी हो, तर नेपालै जान्छु।
अब नेपालै जाने सोच बनाउनु भएको छ। हाम्रो गोवामा धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, जस्तो दुःख पीडामा परेका नेपालीहरूको उद्धार गरिराख्नु भएको सङ्घ संस्थाहरूसँग पनि हामी पहल गर्नेछौँ। तपाईँलाई सकेसम्म सकुशल नेपाल पठाउने प्रयास गर्नेछौँ। र तपाईँको घर परिवारमा कोही कन्ट्याक्टमा हुनुहुन्छ?
अब अहिले त मोबाइल हरायो, कुनै उसमा छैन। अब नभएको कुरा मैले ढाँट्नु मिलेन।
अहिले चाहिँ सम्पर्कमा हुनुहुँदैन। उहाँको मोबाइल हराइसके पछाडि कोही पनि कन्ट्याक्टमा हुनुहुँदैन। उहाँको दुईवटा छोरीहरू छन् र आमा बुवा हुनुहुन्छ। आमा बुवाको मुख लाग्दैन भनेर भन्नुभयो। अलिकति अशक्त पनि हुनुहुन्छ र आफ्नो घर परिवारलाई पाल्नको लागि रोजगारको सिलसिलामा भारतको गोवा आउनुभएको मनोज दाई अहिले चाहिँ यस्तो अवस्थामा भेटिनु भएको छ र हामीले उहाँलाई अफिसमा लिएर आएका छौँ। र गोवामा रहनुभएका सङ्घ संस्थाहरू हुनुहुन्छ र समाजसेवी सबैमा हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ, उहाँलाई सकुशल नेपाल पठाउने कोसिस गरौँ। तपाईँ हामी सबै मिलेर एउटा नेपाली होइन, अर्को नेपालीले देख्दाखेरि दुःख पीडामा परेको देख्दाखेरि चाहिँ हामीलाई गाह्रो हुन्छ, सहन सक्दैनौँ। सो त्यस कारणले गर्दा पनि हामीले यस्ता भिडियोहरू तपाईँको सामक्ष ल्याउन चाहिँ बाध्य हुन्छौँ। मनोज दाईलाई चाहिँ सकेसम्म हामीले सकुशल नेपाल पठाउने प्रयास गर्नेछौँ र उहाँले नेपाल जान्छु भनिराख्नु भएको छ। र दाई चाहिँ धनुषा जिल्ला लालबन्दीको हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो परिचय सहित उहाँको ठेगाना पनि हामीलाई बताउनु भएको छ। धनुषा जिल्ला लालबन्दी वरिपरि रहनुभएका सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला। र तपाईँले यदि चिन्नुभएको छ, तपाईँको गाउँघरको तपाईँको ठाउँको छोरा हुनुहुन्छ भने तपाईँले यति सहयोग गरिदिनु होला, हाम्रो सम्पर्कमा आइदिनु होला र दाईको आफन्तीहरू कोही हुनुहुन्छ भनेर पनि सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु। दाई, हामीलाई धेरै नेपाली दाजुभाइहरूले हेरिराख्नु भएको छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
सबैले मिलेर जुटेर सबैले सहयोग गर्नुहोला, सबैले मिलेर नेपाल पठाइदिनु, त्यही नै मेरो अन्तिम इच्छा हो। कमाउनको लागि त म यहाँ कमाउँछु, लेकिन यहाँको कमाइले भएन, के गर्ने, सबले पछाडिबाट लत्ता हान्छ। नेपालमा 10 दिन काम गऱ्यो भने मेरो छोरीहरूको लागि म जे गर्थेँ म गर्थेँ, तर यहाँ त धेरै कमाउँछु भनेर आइयो, तर कमाउनु सकिएन। अहिले मसँग न लाउनुलाई कपडा न छ, न उयो सुत्नुलाई बिस्तारा न छ, रोडमा सुत्छु, के गर्ने। सबैले मिलेर जुटेर नेपाली दाजुभाइहरू सबैले सही गर्नुहोला।
दर्शकबिन हेर्नुहोस् त, भारतको गोवामा कमाउनको लागि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, तर कतिपय दाजुभाइ दिदीबहिनीहरू यसरी नै अल्पत्र अवस्थामा भेटिनुहुन्छ। हामीलाई एकदमै दुःख लाग्छ। र यति बेला म माप्सा मार्केटमा गएको बेलामा चाहिँ दाइलाई यो अवस्थामा देख्दा एकदमै दुःख लाग्यो र नेपाली भएको नाताले मैले सबै कुराहरू बुझ्दाखेरि चाहिँ उहाँको मोबाइल पर्स सबै चोरी भएको कारणले गर्दा चाहिँ दाइलाई मैले लिएर आएँ र यति बेला अफिसमा लिएर नुहाइधुवाइ गरेर खानासाना खाएर चाहिँ उहाँ अहिले हामीसँगै बसिराख्नु भएको छ र सबैजनाले यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहुनेछ भन्ने आशा लिएका छौँ र उहाँलाई सकेसम्म उहाँको जन्मभूमि उहाँको घरसम्म पुर्याइदिने कोसिस गर्नेछौँ। यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला भन्दै र यो पछाडिको अपडेटहरू के कस्तो हुनेछ तपाईँहरूलाई हामी जानकारी गराउँदै जानेछौँ। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ Goa Nepali TV YouTube channel, त्यसै गरी गोवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गोवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।